देशलाई चाहिने सच्चा नेतृत्व बालेन शाह, रवि लामिछाने कि हर्क साम्पाङ?
बालेन शाह र रवि लामिछाने त नेतै होइन, देशलाई नचाहिने अनुहार हुन्, फाल्तु हुन्, देशका अभिशाप हुन्, देश ध्वस्त पार्न आएका हुन्। No doubt हर्क साम्पाङ।
रास्वपा र श्रम संस्कृति पार्टीको भविष्य लङ लास्टिङ रूपमा कसको देखिनुहुन्छ?
रासोपा पार्टी विघटन हुनुपर्छ, जनताले बुझ्नुपर्छ। रासोपा पार्टी खरानीबाट उदायो खरानी नै हुनुपर्छ र रासोपा पार्टीको विघटनसँगै देशको सुनौलो भविष्य क्लियर हुन्छ। त्यसकारण रासोपा भन्ने पार्टी नै देश विघटन गर्न, जनतालाई दुःख दिन आएको पार्टी हुनाले डिप स्टेटको इसारामा जन्मिएको र यसको जन्म कुण्डली नै रहस्यमय छ। स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी 2079 साल असार 6 गते फेल भयो। संसदको दुवै सदनले यसलाई फेल गर्यो। क्याबिनेट, संयुक्त क्याबिनेटले यसलाई अन गरेन। केपी शर्मा ओलीज्यूको इसारामा शेरबहादुर देउवाले एसपिपी पास गरेनन्। त्यसको भोलिपल्ट रासोपा जन्मिएको हुनाले यो भनेको चाहिँ कस्तो भने नि, ग्रहण लागेको समयमा जन्मिएको पार्टी, यो कालो कुख्यात इतिहासको पार्टी हो। यसले देशलाई सङ्कटमा लाँदैछ, यसले देशलाई भड्कारोमा लाँदै हुनाले यो जुन दिन रासोपा पार्टी
तपाईँले भने जस्तै शङ्का गर्दै जाने भने नेपालै नरहला कि भन्ने कि त्यस्तो खतरा पनि त छ है।
हो त्यस्तो हुनसक्छ नि। युगोस्लाभिया हेर्दा हेर्दै Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, कोसोभोमा टुक्रिएन, इथियोपियाबाट इरिट्रिया अलग भएन, सुडान एनेक्स भएन, सिक्किम विलय भएन, अनि इस्ट टिमोर 1999मा सनाना गुजमाहरूले टुक्राएर इन्डोनेसियालाई घाटा बनाएनन्। त्यस्तो हुनसक्छ। क्याटलोनिया बाल बाल बच्यो स्पेनबाट टुक्रिन। बुद्धि पुर्याइएन भने रासोपाले यो देश डुबाउँदैछ।
दर्शकवृन्द, यति बेला हामी कुराकानी गरिरहेका छौँ पुण्य गौतम, चित परिचित युवा एउटा शक्ति, युवा चाहिँ एउटा नेतृत्व, सामाजिक अभियन्ता, राजनीतिक रूपमा विश्लेषक पनि हुनुहुन्छ उहाँ। पुण्यजी, तपाईँको पछिल्लो समयमा हर्क साम्पाङसँगको निकै राम्रो तालमेल मिलेका कुराहरू सामाजिक सञ्जालमा देखियो। तपाईँले सुम्निमा पारुहाङको फन्डिङ तपाईँले पनि आफ्नो तर्फबाट चाहिँ एउटा सहयोग फन्ड गर्नुभएको छ, चन्दा दिनुभएको छ र हर्क साम्पाङले गरेको कार्यहरूप्रति तपाईँको प्रशंसा पनि भइरहेको छ। तर हर्क साम्पाङलाई क्युआर टिम, क्युआर टिम भनेर आरोप लागिरहेको छ, के हो वास्तवमा?
रत्न पार्कमा अहिले त यो पर्स बगली मारहरू, पकेट मारहरू बेरोजगार भएछन्। खल्ती, यो ई सेवा, अनि त्यसपछि तपाईँको यो क्युआर आएपछि त्यो पनि उनीहरूको पेसा सङ्कटमा परेछ। तर वर्षौँ अगाडि रत्न पार्कमा त्यही पाकेट मार कराइरहेको हुन्थ्यो, जसले पाकेट मार्छ अर्को सज्जन मान्छेलाई यो हो पाकेट मार भन्दै कुटाइ खुवाउँथ्यो। चोरले अरूलाई चोर देख्छ। क्युआर पार्टी असली भए रासोपा हो। देशमा सबभन्दा बढी पैसा उठाउने, आज पनि महाधिवेशनको नाउँमा करोडौँ असुल्दैछ। उसले समानुपातिक सांसद लड्नको लागि मान्छेसँग क्युआर मार्फतै पैसा लियो।
पर व्यक्ति कति उठाएका थिए?
अब कति उठायो कति प्रत्यक्षमा
सत्यकला राईले भनेअनुसार 50,000
50,000,
उहाँले बयानै दिनुभएको छ र उहाँ क्यान्सल पनि भएन उहाँको टिकट।
समानुपातिकको 25,000 हो, करोडौँ करोड रुपियाँ उसले उठायो। तपाईँलाई अरू कुरो छोडौँ, समाजसेवाको नाममा समेत लुट भयो। रवि लामिछानेले आफ्नो गोजीबाट एक सुको कहीँ दान गर्नु भएन। हामीले त गरिब दुखी रोगीका सहायको लागि आफ्नै पैसा लाखौँ खर्च गरेका छौँ होइन, क्यान्सर पीडित, मृगौला पीडितलाई। तर त्यो रवि लामिछाने जसले सहकारीको पैसा विचलन गरेर ग्यालेक्सी 4K TV चलाए, न्युज 24मा हुँदा हो कि कतातिर हो, यिनले राजकोट हस्पिटल बनाउनु पर्छ भनेर 25 करोड रुपियाँ ब्याङ्क एकाउन्ट र क्युआर प्रयोग गरेर उठाए। जम्मा 5 करोडको काम भयो, 20 करोड कहाँ गयो? अनि कोरोना कालमा रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ जम्मा भएको थियो, त्यो पैसाको हिसाब किताब खोइ। आज तिनै रवि लामिछानेहरूले क्युआर प्रयोग गरेर प्रशस्त पैसा उठाए, तर उनीहरू हर्क साम्पाङलाई बदनाम गर्दैछन्। हर्क साम्पाङलाई हिजो नक्कली माओवादीको इमेजमा खडा गरेर बदनाम गर्न खोजे, त्यो सफल भएन। अनि कहिले उहाँलाई हर्के हवलदार, यो क्रिस्चियन हो भनिदिन्छन्, त्यो पनि टाइटाइ फिस, त्यो पनि सिद्धियो, त्यसको कुनै त्यो प्रचारले छुँदै छैन जनतालाई। अब अहिले अनेक ढङ्गले जातिवादी भन्ने, कहिले के भन्ने गरेर उहाँलाई दूषित किसिमको घृणित प्रचार गर्दैछन्।
एक हातले बाइक कुदायो भनेको निकै त्यो
अब एक हातले बाइक कुदायो भन्नेहरूकै सांसद वा त्यो हुँदै होइन, नभएको कुरो, त्यो नचाहिएको कुरो।
त राष्ट्रिय इस्यु भयो त, त्यो त सामान्य कुरा, व्यक्तिगत कुरा।
उहाँले जब दुर्घटना हल्का बाइक लड्यो, उहाँलाई स्क्रैच भयो, घाउ लाग्यो, त्यसपछि एउटा भिडियो खिचेको रहेछ, ए के के त ट्राफिक नियम उल्लङ्घन भयो भने जसरी कुरा गरे।
यिनका रवि लामिछाने र बालेन शाहजी चुनाव ताका हुटहुटमा नाच्दा ट्राफिक नियम उल्लङ्घन नहुने, अनि त्यसपछि सृष्टि भट्टराईले जीव ज्यानको जोखिम मोलेर पुरा हिरनी जस्तो फोटोसुट गर्दा ट्राफिक नियम उल्लङ्घन नहुने, अनि हर्क साम्पाङले गरे हुन्छ।
भर्खरै
उहाँले क्युआर प्रयोग गरे पनि तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन गर्नुभयो। पाइ पाइ पैसाको हिसाब दिन्छु भनेको छ। तपाईँ धरानकै मान्छे, त्यहाँ धरानमा जग्गा खरिद गरिएको छ सुम्निमा पारुहाङको लागि, तपाईँले सम्झाउनु भयो, धन्यवाद।
गरियो।
अब अहिले दुष्प्रचार के छ, दत्त लिम्बू, समीर तामाङ र हर्क साम्पाङ मिलेर 5 लाख 10 लाख पर्ने जग्गालाई 50, 40, 50 लाखको मूल्याङ्कन गराएर मोटो कमिसन, करोडौँ कमिसन खाँदै चन्दाको दुरुपयोग गरे, ठग्न खोजे भनिरहेछन्। बिचरा एकजना त्यो सफारी चालकलाई पनि लगेर कारवाही गर्ने भनेको थियो, पछि माफी मागेछन्।
उहाँलाई हामीले पनि सोध्यौँ, उहाँले भेटेर प्रत्यक्ष प्रश्न पनि गऱ्यौँ।
यदि त्यस्तो हुन्थ्यो भने हर्क साम्पाङलाई यिनीहरूले छोड्थे, हर्क साम्पाङ, समीर तामाङ र दत्तलाई जेल हाल्थे, यिनीहरूले उजुरी गर्थे, तर दुष्प्रचार गरिरहेका छन्।
उनलाई त हामीले सोध्यौँ प्रत्यक्ष, हामीले अरूले भन्यो त्यो भएर मैले पनि भनेँ र कन्टेन्ट क्रिएटर पनि हुनुहुँदो रहेछ उहाँ, त्यो अलिकति भ्युजको लागि पनि उहाँले गरेको रहेछ।
होला त्यो कसले प्रयोग गरे होलान् कि।
अब भन्नुहोस् हर्क साम्पाङ आज
हर्क साम्पाङजी वैचारिक रूपमा स्पष्ट हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। हर्क साम्पाङजी इमान्दार हुनुहुन्छ, हर्क साम्पाङजी देशभक्त हुनुहुन्छ, यसमा नो डाउट। उहाँलाई म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, देश बनाउँछु भन्ने मार्टिन लुथर किङले उहिले भनेको थियो नि, I have a dream टाइपको एउटा हुटुटी छ। र उहाँलाई घेराबन्दी गर्न घरि सिके राउतले विज्ञप्ति फ्याँक्छन् होइन, घरि कसले अल्झाउन खोज्छ, घरि उहाँ नै भावुक भइदिनुहुन्छ, ओहो सुदन गुरुङ पो ठिक हो कि भन्ठान्नुहुन्छ। म उहाँलाई भावुक नहुन भन्छु, स्पष्ट हुनुहोस्। बालेन शाह र सुदन गुरुङको सालनाल एकै ठाउँमा जोडिएको छ। यी तिनै मान्छे हुन् जसलाई राष्ट्रिय मानवाधिकार आयोगले कारबाहीको सिफारिस गरेको छ।
भनेपछि एउटै गर्भबाट पैदा भए जस्तै हो
राजनीतिक रूपमा यिनीहरूको नस्ल एउटै हो, एउटै
एउटै। ल अब तपाईँले सुरुदेखि हामीले हेरिरहेको छौँ हर्क साम्पाङको पक्षमै तपाईँले बोलिरहनु भएको छ, वकालत गरिरहनु भएको छ। तर हर्क साम्पाङलाई यो विशेष गरी जातिवादीको ट्याग लाउने काम किन हुँदैछ?
होइन। उहाँले हेर्नुहोस्, मैले ब्रह्मासँग बिन्ती पत्र हालेर म बाहुन कुलमा जन्मिन पाऊँ भनेर बाहुन भएन। तपाईँ पनि किराँतीको छोरो, तपाईँले पनि स्वर्गका राजा इन्द्रलाई निवेदन हाल्दा यो किराँती कोख पाउनु भएन। हर्क साम्पाङज्यूको पनि नियति त्यही हो। मान्छेको जीवन र मरण आफ्नो हातमा छैन, कसको छोरा कसको नाति भएर जन्मिने, कहाँ मर्ने, के गर्ने थाहा छैन। त्यसैले म तपाईँलाई स्पष्ट रूपमा भन्दैछु कि हर्क साम्पाङलाई क्युआर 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 भन्ने, हर्क साम्पाङलाई बदनाम गर्ने, जनजाति पार्टी भन्ने, यो चाहिँ वास्तवमा दूषित सङ्कीर्णतावादी चिन्तन भएका मान्छेले भने हो। अब यही बेला फेरि हर्क साम्पाङज्यूका सांसदहरू डिप्लोमेटिक हुँदैनन्, ए बाहुन छेत्री कायर हुन्छन्, हामी जनजाति बहादुर हुन्छौँ, बन्दुक पड्काउँछौँ भनिदिनुहुन्छ। कुरा आधारभूत रूपमा कतिपय सही पनि होलान्, तर के बोल्ने भन्ने कुरा हेक्का राख्नुपर्छ। त्यो भएर मैले हर्क साम्पाङलाई भनेको छु, तपाईँ किम हुनुहोस्, श्रम संस्कृतिको किम हुने हो, जथाभावी बोल्न जथाभावी लेख्न प्रतिबन्ध लगाउनुहोस्, तपाईँको अनुमति लिएर मात्रै अन्तर्वार्ता दिन पाइने, भाषण गर्न पाइने नियम बनाउनुहोस्।
हेक्का राख्नु पर्यो।
त्यसपछि तपाईँको पार्टीमा गुट जन्मिँदैन, उपगुट जन्मिँदैन, पार्टी स्मूथली जान्छ। तपाईँ सी जिनपिङ वा किम हुनुहोस् यो पार्टीको, म यही भन्छु।
त उहाँलाई त धेरैले तानाशाह पनि भनिरहेको छ, तानाशाह प्रवृत्ति
त तानाशाह होइन, केन्द्रीकृत नेतृत्व, केन्द्रीकृत कमान्ड युद्धकालमा प्रचण्डले गरेका छन्। अहिले चौतर्फी बैरीहरूले एट्याक गरेर पार्टी सिद्धाउन खोजिरहेछन्, पार्टीभित्र विभिन्न तत्त्व घुसपैठ गराउँदैछन् भने पार्टीमा समानान्तर गुट चलाउन खोज्ने मान्छेलाई निरुत्साहित गर्नु परेन। अनि मिडियामा धेरै मान्छे फेमस भयो भने उसलाई लाग्छ कि म ठुलो नेता भएँ, उसले गुटबन्दी गर्न सक्छ। त्यसकारण मिडियामा एउटा प्रवक्ता र उहाँले बोले हुन्छ,
भनेपछि श्रम संस्कृति पार्टीमा पनि तपाईँले भनेअनुसार के छ, गुटबन्दी हुन सक्छ? त्यो शङ्का,
त्यो जहाँ पनि खेल्न सक्छन्, जहाँ पनि घुसपैठ गर्न सक्छन्।
त्यो खेल
त्यसकारण prevention is better than care. अहिलेदेखि सबै कुरा हेर्नु पर्यो।
रोग लाग्नुभन्दा पहिला नै उपचार गर्नु बुद्धिमानी हुन्छ।
एक्ज्याक्टली त्यही त्यही त्यही
हर्क साम्पाङले धेरैलाई चर्चित व्यक्तित्वहरूलाई फेसबुक स्ट्याटस मार्फत आफ्नो पार्टीमा आउन आग्रह गरेका छन्। तपाईँलाई गर्नुभएको छ छैन उहाँले?
गर्नुभएको थियो।
के छ तपाईँको मनासाई श्रम संस्कृति पार्टीमा आबद्ध हुने अथवा हर्क साम्पाङसँग सहकार्य गर्ने कतिको सोच मनासाय कस्तो छ?
होइन, यस्तो हामी सबभन्दा पहिलो कुरो त हामी असल मित्र हौँ। हाम्रो मित्रता राजनीतिक विचार र भावनाभन्दा माथि उठेको देशभक्तिपूर्ण मित्रता हो। हर्क साम्पाङज्यू ठिक हुनुहुन्छ। म राजनीतिक रूपमा जहाँ उभिएको छु त्यसमा उहाँलाई आपत्ति छैन।
छैन, तर तपाईँ जतिको व्यक्ति एउटा आज भावना मिलिरहेको छ अर्कासँग, अर्काले गरेको काम मिलिरहेको छ भने तपाईँ श्रम संस्कृति पार्टीमा आउनु के आपत्ति?
म एउटा कम्युनिस्ट पार्टीमा होइन, यस्तो हो, हामी एउटा उदाहरण पनि होइन।
तपाईँ जतिको युवा नेतृत्व यो देशले चाहेको छ, नेपाली जनताले भन्छन्, ग्राउन्डमा हामीले सुनेका छौँ, सबैले त होइन, केही प्रतिशतले।
सुन्नु, तपाईँको सदा
तपाईँ माटोमा आउँदा के हुन्छ?
ठिक छ त्यो होइन, त्यो सदाशयतालाई धन्यवाद दिन्छु। तर कतिपय कुराहरू चाहिँ राजनीतिक तहभन्दा माथि उठेको उदाहरणीय सम्बन्ध बनाउनुपर्छ। संसारमा यो मिसाल होस् न, फरक फरक पार्टीमा भए पनि मित्रता होस् त पुण्य गौतम र हर्क साम्पाङजीको जस्तो भन्ने एउटा मिसाल पनि बनोस् न, म त्यो चाहन्छु।
ठिक छ, त्यो त हामीले देखिरहेको छौँ, सुमधुर छ सम्बन्धमा।
भोलि हेर्नु समयक्रमले कम्युनिस्टहरू हेर्नु, केपी ओली र हर्क साम्पाङज्यूलाई पनि एउटै धागोले बाँधिन सक्छ, कसैले कसैको ठेगान लिन सक्दैन।
किन तपाईँ पार्टी
देशभक्तहरू एक ठाउँमा आउन सक्छन् होइन, एभ्रिथिङ is possible
सम्भावना कतिको छ भनिदिनुहोस् नेपाली जनतालाई। तपाईँ श्रम संस्कृति माटो पार्टीमा जाने कतिको सम्भावना छ?
होइन। त्यसरी होइन, अहिले म जहाँ छु त्यहाँ सन्तुष्ट छु।
प्रबल सम्भावना छ?
मैले उहाँको असल कामलाई तारिफ गरेकै छु होइन, उहाँसँगको मित्रतामा कुनै कमी आउन दिएको छैन। मेरो अनकन्डिसनल लभ जारी छ। त्यसकारण चाहे त्यहाँ म हुँ या नहुँ, हर्क साम्पाङलाई प्रधानमन्त्री, म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म देश बनाउँछु भन्नुभएको छ, त्यसमा मेरो पुरापुर सपोर्ट हुन्छ जबसम्म उहाँ सही हुनुहुन्छ।
तपाईँ धेरै नैतिक समर्थन छ, हामीले देख्यौँ, तर राजनीतिक रूपमा तपाईँ एउटै प्लेटफर्ममा बसेर सहकार्य गर्दा त्यो चाहिँ जायज हुन्थ्यो होला, अथवा तपाईँ खस आर्यको चाहिँ नेतृत्व कम छ माटो पार्टीमा, त्यो भएर पनि धेरैले जाति आरोप लगाइरहेको होला। तपाईँ जतिको व्यक्तिको श्रम संस्कृति पार्टीमा
होइन, तपाईँको भावनाको म कदर गर्छु। सुन्नु न,
जाँदा अथवा प्रवेश गर्दा के छ?
भावनाको कदर गर्छु, तर राजनीतिक गन्तव्य बाटो भनेको कहिलेकाहीँ के हुन्छ भने एउटै सोचका मान्छे पनि फरक फरक बाटोबाट हिँडेर गन्तव्यमा पुग्छन्। सोच राष्ट्रवादी छ, देश बनाउने छ, तर
तर समय गुज्रिन सक्छ नि त त्यसरी।
होइन, त्यो मैले व्यक्तिगत रूपमा महत्त्वाकाङ्क्षा राख्दिनँ होइन। म अहिले प्रधानमन्त्री हुने, अहिले राष्ट्रपति हुने त्यो सपना मैले देखेको छैन होइन। भाग्यले साथ दिँदा, परिस्थिति बन्दा जो कोही, या सुशीला कार्की त प्रधानमन्त्री भइन्, कहिले राजनीति नगरे खिलराज भए। अब हर्क साम्पाङजी हामी जस्तो मान्छे सत्तामा पुग्नु कुन ठुलो कुरा हो, पुगिएला, तर देश बनाउने कुरामा साझा अठोट हुनुपर्छ भन्ने मात्रै मेरो चिन्तन हो।
एकदमै हामीले तपाईँसँग विस्तृत रूपमा कुराकानी गऱ्यौँ र अन्तमा तपाईँलाई म प्रश्न गर्न चाहन्छु, यो देशलाई चाहिने सच्चा नेतृत्व बालेन शाह, रवि लामिछाने कि हर्क साम्पाङ?
बालेन शाह र रवि लामिछाने त नेतै होइन, देशलाई नचाहिने अनुहार हुन्, फाल्तु हुन्, देशका अभिशाप हुन्, देश ध्वस्त पार्न आएका हुन्। No doubt Harka Sampang.
रास्वपा र श्रम संस्कृति पार्टीको भविष्य लङ लास्टिङ रूपमा कसको देख्नुहुन्छ?
रासोपा पार्टी विघटन हुनुपर्छ, जनताले बुझ्नुपर्छ। रासोपा पार्टी खरानीबाट उदायो खरानी नै हुनुपर्छ र रासोपा पार्टीको विघटनसँगै देशको सुनौलो भविष्य क्लियर हुन्छ। त्यसकारण रासोपा भन्ने पार्टी नै देश विघटन गर्न, जनतालाई दुःख दिन आएको पार्टी हुनाले डिप स्टेटको इसारामा जन्मिएको र यसको जन्म कुण्डली नै रहस्य भएछ। स्टेट पार्टनरसिप प्रोग्राम SPP 2079 साल असार 6 गते फेल भयो। संसदको दुवै सदनले यसलाई फेल गर्यो। क्याबिनेट, संयुक्त क्याबिनेटले यसलाई अन गरेन। केपी शर्मा ओलीज्यूको इसारामा शेरबहादुर देउवाले SPP pass गरेनन्। त्यसको भोलिपल्ट रासोपा जन्मिएको हुनाले यो भनेको चाहिँ कस्तो भने नि, ग्रहण लागेको समयमा जन्मिएको पार्टी, यो कालो कुख्यात इतिहासको पार्टी हो। यसले देशलाई सङ्कटमा लाँदैछ, यसले देशलाई भड्कारोमा लाँदै हुनाले यो जुन दिन रासोपा पार्टी
तपाईँले भने जस्तै शङ्का गर्दै जाने हो भने नेपालै नरहला कि भन्ने कि त्यस्तो खतरा पनि त छ है।
हो त्यस्तो हुनसक्छ नि। युगोस्लाभिया हेर्दा हेर्दै Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, कोसोभोमा टुक्रिएन, इथियोपियाबाट इरिट्रिया अलग भएन, सुडान एनेक्स भएन, सिक्किम विलय भएन, अनि इस्ट टिमोर 1999मा सनाना गुजमाहरूले टुक्राएर इन्डोनेसियालाई घाटा बनाएनन्। त्यस्तो हुनसक्छ। क्याटलोनिया बाल बाल बच्यो स्पेनबाट टुक्रिन। बुद्धि पुर्याइएन भने रासोपाले यो देश डुबाउँदैछ र यो देश डुब्नबाट जोगाउन हामी सबै हर्क साम्पाङजी, हामी एमाले, काङ्ग्रेस पनि इभन त्यो एउटा किताबमा आएर हुनुपर्छ।
विशेष गरी नेपाली जनताहरू सचेत हुनुपर्छ होला।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। तपाईँहरूले त कमसेकम मलाई दशकौँदेखि नजिकबाट निहाल्नु भएको छ।
कतिलाई के लाग्ला भने अहिले रास्वपाका सांसद जस्तै दुई चारवटा फन्डाको अन्डा कोरलेर स्टन्ट गरेर पुण्य गौतम उदायो भन्ने लाग्ला। केही विभिन्न खालका झिल्के सांसदहरू जस्तै होइन, योगदान बिना जग बिनाको घर बनाएर हामी आएका होइनौँ। यसको लामो पृष्ठभूमि छ। पहिलो त म पोलिटिकल एक्टिभिस्ट हुँ। होला, गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गर्दा कतिले समाजसेवी भनिदिए होलान्, सामाजिक मुद्दाहरूमा बहस गर्दा र अन्यायमा परेका पीडितहरूलाई न्याय दिलाउने सवालमा योगदानको इँटा थप्दा कतिले अभियन्ता भनेर सम्मानित गरिदिए होलान् र देशभक्तिपूर्ण झन्डा उठाउँदा राष्ट्रवादी नेताको उपाधि दिए होलान्। तर तपाईँलाई याद दिलाउँछु, अब मिडियामै आएको चम्किएको कुरा गर्ने भने यसको कहानी धेरै लामो छ। मलाई तपाईँले स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसाएर उहिल्यै 50को दशकमा फर्काउनु भयो।
सटिक रूपमा।
म 50को दशक 54-55 साल जतिखेर म माओवादी जनयुद्धमा थिएँ सुरुदेखि नै, त्यतिखेर हुलाकबाट पठाउँथेँ म। किशोर दाईको जनास्था लगायतका अखबारहरूमा मेरा थुप्रो आर्टिकल्सहरू प्रकाशित छन्। कान्तिपुरमा त मैले हुलाकबाट पठाएको आर्टिकल माओवादी सम्बन्धी नै थियो, 2056 साल चैत 30 गते प्रकाशित भएको छ। आज पनि मसँग कटिङ छ। म विश्व राजनीतिमा नेपाल भन्ने किताबै लेख्दैछु। र जब शान्ति प्रक्रियामा आइयो त्योभन्दा अगाडि पनि अहिले जसरी युट्युबमा यत्रतत्र सर्वत्र देखिन्छ त्यतिखेर पत्रिकाहरू पुरा मसरुमिङ भएको थियो। अखबारमा हप्तामा म 4-5 वटा आर्टिकल लेख्थेँ। त्यतिखेर म त्यही बेला भाइरल थिएँ। एफएमको युग थियो 50को दशक 60को दशक। मैले इन्टरभ्यू नदिएको एफएम कुनै छैन होला। कान्तिपुरमा दिएँ, रेडियो अन्नपूर्णमा दिएँ, सबै खाले। टिकाराम यात्रीजीले त तपाईँहरूले यो अहिले इन्टरभ्यू गरे जस्तै मेरो एफएममा 2014-15 ताका त्यो भूकम्प ताका त्यसपछि पनि लगातार इन्टरभ्यू गर्नुहुन्थ्यो। मेरो 2064-65 सालतिर एबी न्युजमा स्थापना भएदेखि नै थुप्रो इन्टरभ्यूहरू आउँथ्यो अरू टेलिभिजन माउन्टेन आदि इत्यादिमा। त्यसपछि युट्युबको युग सुरु भयो। मलाई त्योभन्दा अगाडि सम्झना हुन्छ 62-63 सालको जनआन्दोलनमा खट्दाखेरि माई संसार भन्ने नेपालको सबभन्दा पुरानो त्यो ब्लगको रूपमा पहिला चलेको थियो। नेपालको इतिहासमा जसरी विश्वको इतिहासको सबभन्दा पुरानो भिडियो कुन हो, अर्थात् अपलोड गरिएको पुरानो है, फुटेज पुरानो त हिटलरको पनि फुटेज छ, माओको पनि छ, लेनिनको पनि दुर्लभ सम्बोधन गरेका फुटेज छ, त्यो बेग्लै आइन्स्टाइनको छ, सबैको छ, नेपालको राजा महेन्द्रको, बिपीको, त्रिभुवनको पनि फुटेज, राणा शासक मोहन शमशेर, जुद्ध शमशेरहरूको पनि फुटेज रहेछ, रेयर फुटेजहरू। तर पहिलोचोटि संसारमा अपलोड गरेको भिडियो भनेको 2005मा मी एट जू भन्ने हो। 2005को सम्भवतः त्यो अप्रिलतिर अपलोड गरेको छ। र नेपाल पनि प्रविधिमा बडा फास्ट फरवार्ड। 2005मै जनआन्दोलन चलिरहँदा नेपालको इतिहासको सबभन्दा पुरानो भिडियो भनेको दीपक कार्कीको कविता हो। त्यतिखेर माई संसारले पहिलो रेकर्डेड हालेको। र सौभाग्यको कुरा भनौँ 2005मै जनआन्दोलन चलिरहँदा मेरो पनि जनआन्दोलनमा सहभागी भएको कुहिरोमा हेरे जस्तो हुँदो रहेछ कि त्यतिखेर माई संसार अर्काइभमा गएर हेर्नुहोस् न, तपाईँले देख्नुहुन्छ मेरो पनि त्यहाँ म आन्दोलनमा भिडिरहेको त्यो फुटेज छ। भनेपछि म त अहिलेको मान्छे होइन, पिएनपी क्यानाडा नेपाल मेरो 50 जति हुन लाग्यो।
तपाईँको ठ्याक्कै उमेर चाहिँ कति भयो? 50 हो। तर त्यस्तो देखिनु तपाईँ जवान देखिनुहुन्छ। तपाईँलाई यस्तै 40 अराउन्ड 40 देखिनुहुन्छ
अब तपाईँहरूको नजरै राम्रो, सायद मेरो खानपिन सन्तुलित छ।
होइन? फिजिकल्ली मैले तपाईँलाई खालि फुर्काएको मात्रै होइन, तपाईँ जो कसलाई सोध्नु भने 40 यस्तै अराउन्डको तपाईँ देखिनुहुन्छ।
त्यस्तै भन्ला त्यो मेरो।
अब ठिक छ, तपाईँको समग्रमा तपाईँको निकै निकै लामो लामो इतिहास छ तपाईँको।
अब कुरा गर्नु, म अखबारको कालमा अखबारमा लेखेर धन्यवाद
धारावाहिक भन्दाखेरि लगभग यो सिरियल 1 घन्टा लाग्छ तपाईँको जीवनी भन्दाखेरि।
हुन्छ।
अब हामी अहिलेको समसामयिक विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु यहाँसँग।
हस् हस् हुन्छ, ओके।
अब अहिले दुई तिहाई, झन्डै दुई तिहाईको रास्वपा सरकारले देश चलाइरहेको छ, तर यो 2 महिना राउन्डमा थुप्रै काण्डहरू आइसक्यो। स्मार्ट चाहिँ नि टेलिकमको प्रकरणदेखि लिएर बिवाइडीदेखि लिएर सुनका होइन अत्याधिक मात्रामा सम्पत्ति भएका नेताहरू, धनी धनाढ्यहरू, अनि त्यसपछि तपाईँको एकदमै मोडलहरू, एकदम सुन्दर होइन, एकदम ब्युटिफुल सांसदहरू, एकदम ह्यान्डसमहरू अनि एकदम रिचेस्ट पर्सनहरू चाहिँ अहिलेको सांसदहरू छन्। उहाँहरूले डिजिटल एकदम फास्ट ट्र्याकमा देश चलाइरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ?
होइन, पहिलो कुरो त नेपालमा रास्वपा भन्ने शक्तिले चुनाव यसरी जित्नुको पछाडिको रहस्यमा जानुपर्छ। रासोपा नेपाल विरोधी शक्ति हो। यो डिप स्टेटको इसारामा गठन गरिएको एउटा खतरनाक पार्टी हो। यो पार्टी चीनमा माओ सेतुङले खेदेको कोमिङताङ र त्यसका नेता, यो पार्टी कोमिङताङभन्दा खराब छ र यसका नेता चाहे रवि भनौँ, बालेन त अझै पनि रासोपा होइन भन्छु म। बालेन शाहले अहिलेसम्म रासोपाको सदस्यता लिएको छैन।
को हो त बालन?
बालेन भनेको पद्मरत्न तुलाधरले एमालेको सूर्य चिन्ह लिएर चुनाव जिते, मन्त्री भए, तर एमाले थिएनन् नि। त्यसै गरी रासोपाको
एमाले के अरे रासोपाबाट चाहिँ टिकट प्राप्त गरेर जितेको सबैभन्दा शक्तिशाली पुरानो मन्त्री, पुरानो नेता केपी शर्मा ओलीलाई पछारेका व्यक्ति हो। तपाईँ कसरी भन्नुहुँदैछ रासोपाको सदस्य होइन?
घाँटी कुरा यहीँ बुझ्नुपर्छ। सुदन किराँती अस्ति प्रवेश गर्नुभयो, उहाँ पहिला माओवादीको नेता, अहिले श्रम संस्कृतिको वरिष्ठ नेता भनौँ या श्रमदाता हुनुहुन्छ। उहाँले औपचारिक रूपमा सदस्यता लिनुभएको छ। तपाईँले नेपाली ब्रो भन्ने पत्नी हत्याको आरोपमा अहिले जेल हिरासतमा रहेको क्रूर अपराधी समेत रासोपाको सदस्य भएको प्रमाण सार्वजनिक भयो। त बालेन शाह रासोपाको सदस्य भएको भए पर्सिदेखि महाधिवेशन हुँदैछ, यिनीहरूको कुम्भ मेला हुँदैछ चितवनमा, त्यसमा सहभागी हुन्थे। उनी आयोजक समितिमा छैनन्। उनलाई वरिष्ठ नेता त भनियो समाजको आँखामा छारो हाल्न, तर उनी त्यो रासोपै होइनन्। उनले सकेछन् भने भूपदेव मार्फत पार्टी कब्जा गर्छन् र त्यो पार्टी आफ्नो बनाउँछन्, होइन भने आधी रासोपा फुटाएर उनले आफ्नै स्वतन्त्र पार्टी गठन गर्छन्। बरु उनी गगनसँग मिल्छन्, कुलमान राई
लाखे लाखे तपाईँले निकै गम्भीर आरोप लगाइराख्नु भएको छ।
आरोप होइन, यो यथार्थ हो। यो कुरालाई स्मरणमा राख्नुहोस्। इन्स्टिट्युसनल मेमोरी तगडा बनाउनेले यो इन्टरभ्यूको फुटेज पनि काटेर हाले हुन्छ, भविष्यमा यही हुनेवाला छ।
यदि त्यस्तो भयो भने के हुन्छ?
यो
रासोपाको सरकार रवि र चाहिँ बालेन्द्र फुट्नु बित्तिकै त पार्टी सकिँदैन र।
ए बाबा, नेकपा जस्तो सुव्यवस्थित वैचारिक पार्टीमा फुट भयो, टुक्रा टुक्रा भयो, अहिले जोड्ने कोसिस भइरहेछ। तपाईँको काङ्ग्रेस फुट्यो होइन, सुन्नु न, यो त टुक्रा टुक्रा हुन्छ, स्वर्णिम गुट एउटा हुन्छ,
त्यो त हामीले देख्यौँ। ल भन्नुहोस्, रवि र बालेन्द्र फुट्ने आधारहरू के देखिराख्नुहुन्छ तपाईँले?
आधार होइन, यिनीहरू जुटेकै छैनन् कहाँबाट। यो त टेक्निकली हामीलाई झुक्क्याउन
अनि अहिले जति देखिरहेछौँ त्यत्रो दुई तिहाईको सरकार अनि नेपाली जनताहरूले ताली बजाइरहेको छ, गड्डडड्ड सांसदहरूले ताली बजाइरहेको छ, त्यो के हो त?
यो सरकार, सुन्नुहोस्,
त्यो के हो?
आम सर्वसाधारणको नाटक हो।
त्यो सबै नाटक?
आम सर्वसाधारणको चेतनाभन्दा 10 स्टेप माथिबाट हामीले हेरिरहेछौँ, बुझिरहेछौँ, डिप एनालाइसिस गरेर इन्टरप्रिटेसन गर्छौँ। तपाईँलाई म भन्छु, यो सरकार रासोपाको होइन, बालेन सरकार हो। कुरा बुझ्नुहोस् है, होइन बालेन सरकार, बालेन सरकारमा रासोपा सामेल भएको, रासोपाका सांसदहरूले बालेनको सरकारमा मन्त्री पदमा जाहिर खाएका छन्।
बालेन सरकार त भनिरहेछ सबैले।
कुरा यसरी बुझ्नु पर्यो, त्यति हो, हल्का होइन, गम्भीर कुरा हो यो।
यति मात्रै हो? तपाईँले त एकदम हल्का भन्नुभयो त, हल्का रूपले गम्भीर कुरा प्रस्तुत गर्नुभयो।
त्यसकारण यो खराने ग्याङ र घन्टे ग्याङको संयुक्त दूषित मोर्चा हो। यसले कहिले टेम्पू खसालिदिन्छ भिरबाट गरिब महिलाको, होइन, कहिले यसले देश, हिजो त यिनीहरू देशलाई तबाह गरेर खरानी ढुङ्गो बर्साउँछ, तपाईँले भने जस्तो बिवाइडी गाडीमा कमिसनको रफुचक्कर चलाउँछ, करका दर हेरफेर गर्छ, सामाजिक सुरक्षा सबै ध्वस्त पार्छ, स्वास्थ्य सेवा बिमा खोज्छ, अनि बिजुलीमा भ्याट लगाएर जनताको ढाड भाँच्छ, गरिब मारा बजेट ल्याउँछ, सरकारी स्कुललाई आयकरमा बाँधेर तपाईँको सामुदायिक स्कुल ध्वस्त पारेर प्राइभेटाइजेसन पोस्छ, दलाल नोकरशाही पुँजीवाद, एकाधिकार पुँजीवाद, क्रोनी क्यापिटलिजम, नवउदारवादको ढाक्रे बन्छ, सुकुम्बासी बस्तीमा मानवता विरोधी ढङ्गले बुलडोजर चलाउँछ।
टिनको छानामा ढुङ्गो बर्साउँछ, के हो त्यो?
अब बिस्तारै नेपालले मिच्दै नमिचेको, जबकि नेपालले 80,000 हेक्टर हाम्रो जमिन गुमाएको छ, भारतले अतिक्रमण गरेको छ, त्यो नदेखेर नेपालले मिच्दै नमिचेको जग्गा मिचेको छ भन्छ। यसै गरी नर्वेको तात्कालीन 1919 को विदेश मन्त्रीले टङ स्लिप भएर हो या भावावेशमा आएर मिच्दै नमिचेको ग्रिनल्यान्ड हामीले मिचेका छौँ, यो डेनमार्कको भूभाग रहेछ भन्दा अन्तर्राष्ट्रिय अदालत आइसिजेले फैसला गरेर त्यो अन्तत गुमाउनु परेको थियो। आज बालेन्द्र शाहको कारणले देश यति घाटामा परेको छ। एक परम देशभक्त ए अब त अब चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने खटिने हर्क साम्पाङ जस्तो इमान्दार मान्छेलाई बदनाम गर्न ऊ तल्लिन्छ सक्थ्यो भने उसले
ल एउटा कुरा भनिदिनुहोस्, बालेन्द्र शाहले जुन कुरा संसदको रोस्टम प्रयोग गरेर जुन कुरा बोल्यो त्यो त साँच्चै सुन्दाखेरि राष्ट्रद्रोही नै हो। हुन त कुन इन्टेन्सनले कुन नियतले उहाँले बोल्नुभयो उहाँलाई थाहा होला, तर त्यो कुरा चाहिँ उहाँ आफ्नो स्वविवेकले बोलेको कि कसैले त्यो बोल्न लगाइएको, तपाईँको विश्लेषण?
पक्का अब यो यिनीहरू राजनीति जान्दैनन् बुझ्दैनन् भनौँ भने डिप स्टेटको सुरुङमा छन्। अब चाहे सुदन गुरुङले हातमा टिओबीको ट्याटु खोपेका छन्। टिओबी भनेको के? टिब्बत ओरिजिन्स ब्लड होइन। हिजो जेनजीका भाइ बहिनीहरू
नेपाली नागरिक हो, गोर्खाको नागरिक हो भनिरहेछ, उहाँले कसरी त्यो हान्नुभयो होला?
त्यस्ता केटाकेटी कुरोमा जानु हुँदैन।
यो चाहिँ अलिकति क्लियरिफाई गर्नु न।
कस्तो होइन, एकदम क्लियरिफाई भइसकेको छ। रुसको लागि त्यो मलाई थाहा छैन, अब उहाँले जस्टिफिकेसन गर्ने कुरा हो।
टिबेटियन नागरिकै हो त उहाँ पूर्व?
नेपालको नागरिकता छ भन्छन् होइन, भएकै हुनाले मन्त्री सांसद हुनुभयो होला, तर उहाँ कसको लागि वफादार हुनुहुन्छ? वान चाइना पोलिसीमा हामी दृढ छौँ।
भन्नुहोस् त।
असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा हामी वज्र ठिङ्गा भएर उभिनुपर्ने बेलामा असंलग्न परराष्ट्र नीति पञ्चशीलता थाहा नभएको डिप स्टेटको इसारामा कुद्ने अनि जेनजीका ती भाइ बहिनीहरू जो पक्राउ पर्दा उनीहरूले एउटा मुद्दा उठाएका थिए, कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भनेर हिरासतमा गएर मार छास्ने, भारतको तिमीहरू आलोचना गर्ने, जिन्दगीभरि थुनाइदिन्छु भन्ने। अनि त्यसपछि त्यति मात्रै होइन कि अमेरिकी विदेश मन्त्री नेपालको भ्रमण गर्दाखेरि पल कपुरको कुरा गरौँ, गौरको कुरा गरौँ, उनीहरूले क्याटेगोरिकली सरकारलाई दबाब दिएर जसरी पनि सुदन गुरुङलाई गृहमन्त्री नियुक्त गर्न बाध्य गराउने। अनि यहाँनिर जेनजीका भाइ बहिनीलाई गएर कालापानी लिपुलेख लिम्पियाधुराको कुरा नउठाउनु, नेपालले पनि भारतको थुप्रै भूभाग बेचेको छ भन्ने झुटो कुरामा दमन गर्न खोज्ने भनेपछि कोही मन्त्री छन् रुखमा ठेकदारलाई बाँध्नुपर्छ, कुट्नुपर्छ, पिट्नुपर्छ भन्ने। त्यसकारण यो रङ बिरङका विभिन्न खालका भेस्टेड इन्ट्रेस्ट बोकेका घातक मान्छेहरू, यो रासपा भन्ने पार्टीलाई त मैले 2009मा ओपन सोसाइटीको नाउँमा जर्ज सोरोसले फन्डिङ गरेर अमेरिकामा जन्माएको नेसनल फ्रिडम पार्टीको नेपाल शाखा भनेर बुझ्छु। यो ओरिजिनल पार्टी होइन, त्यसको पनि घन्टी चुनाव चिन्ह थियो, गुगल सर्च गरेर हेर्नुहोस्।
होइन, त्यो त हामीले देख्यौँ, लगभग सिमिलर देखिन्छ।
त्यसकारण हो
तर बालेन्द्र शाह जति बेला मेयर हुनुहुन्थ्यो उहाँले ग्रेटर नेपालको नक्सा राखेर बडो राष्ट्रवाद देखाउनु भएको थियो। त्यो कुरा चाहिँ के हो त?
होइन, अब त्यो ग्रेटर नेपाल पनि ट्रु नेसनलिस्ट, इनोसेन्ट नेसनलिस्टले उठाएको भए वा भन्ने हुन्थ्यो। ग्रेटर नेपालको अर्थ हामीले 1816को सुगौली सन्धिमा गुमाएको भूभाग पूर्वमा टिस्टा पश्चिममा काँगडासम्मको प्राप्त गर्नुपर्छ भन्ने एउटा बुझिन्छ। तर तपाईँले गहिरोसँग हेर्नु भने ग्रेटर नेपालको जनसङ्ख्या कति हुन्छ? कम्तीमा 8 करोड। अनि नेपाली कति छन्? 3 करोड।
3 करोड
1 करोड त बाहिरै छन्। अब डेमोक्रेसीमा त सङ्ख्या बलको कुरा हुन्छ। भोलि त्यो 8 करोडले निर्णय गरेर नेपाललाई सिक्किम जस्तै भारतमा विलय गरिदिने भयो भने के हुन्छ?
भनेपछि
त्यसकारण फिजी बनाउने निर्णय गर्यो भने त्यसैले इथोपियाबाट इरिट्रिया अलग ग्याए जस्तै तराई मधेसलाई अलग ग्याउन उता सिकेर उतो चलखेल जारी छ। हर्क साम्पाङलाई समेत मायाजालमा पार्न सकिन्छ कि भन्ने घातक अभियान उसले सञ्चालन गर्न खोज्दैछ।
तपाईँको मतलब अहिले जति हाम्रो नेपालको नक्सामा सीमित छ त्यसलाई बचाइराख्नु ठुलो कुरा हो।
हो अहिलेको लागि हो, सुन्नु
तर लिम्पियाधुरा, कालापानी, लिम्पियाधुरा, लिपुलेख जस्ता नेपालको त्यसलाई मुटु भनेर पनि मानिन्छ, तर भारतले कब्जा गरेको छ।
हो, अतिक्रमण भने चाहिँ त्यसलाई भनिन्छ। मिलिट्री बेस क्याम्प राखेर जङ्गे पिलर उखालेर महानायक राजेश हमालले पनि भन्नुभयो नि ल्यान्ड अकुपेसन अनि त्यसपछि क्रस बोर्डर होल्डिङ आदि इत्यादि भनेकै सीमा अतिक्रमण भनेर भन्न मिल्दैन। तर नेपालले एक इन्च जमिन पनि उनीहरूको अतिक्रमण गरेको छैन। भारतले चाहिँ नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भक्तपुर जिल्लाभन्दा ठुलो भूभाग ओगट्ने 80,000 हेक्टर जमिन मिच्याएको छ। अब यो सरकार भन्छ नेपालले भारतको जमिन मिच्यो भनेपछि भारतले भोलि सुस्ता कालापानीमा दाबी गर्छ। अहिलेको आवश्यकता के हो भने हाम्रो सत्यकला राईजी निर्माता र नवल खड्काजी निर्देशक नायक भएको फिल्म काँडे तारले भने जस्तै त्यो कुरा मैले उहिलेदेखि उठाएको, नेपालमा हर्क साम्पाङज्यूले भने जस्तै बोर्डरमा पर्खाल लगाउनुपर्छ, काँडे तार लगाउनुपर्छ। We have to be very realistic. पहिला हामीले हाम्रो भूभाग सुरक्षा गरौँ न।
त्यो कुरा भारतले सहमत जनाउँछ त?
हाम्रो भूभाग सुरक्षित गर्छौँ भन्दा भारतसँग किन अनुमति लिनु पर्यो? नो म्यान्स ल्यान्ड हामीलाई थाहा छँदैछ।
पहिलो कुरो त भूमि क्लियर गर्नु पर्यो होला। उहाँहरूले भारतले धेरै ठाउँ सयौँ ठाउँ मिचेको छ।
हो, उहाँहरूले समस्या पारिदिनु हो नि त। बजेटमै छुट्याउनु पर्थ्यो, बजेटै छुट्याउनु पर्थ्यो सिमानामा काँडे तार वा पर्खाल लगाउन। तर उहाँहरू भनेको कस्तो भने राष्ट्रलाई माया नगर्ने, देश भाँडमा जाओस् भन्ने, डिप स्टेटको योजनामा हिँड्ने, अनि 15औँ दलाई लामा नेपालबाट घोषणा गरेर अथवा एसपिपी वा त्यो जस्तै कुनै प्रोग्राम पास गरेर नेपालमा विदेशी सेना हुल्न आतुर भएको शक्ति हो। त्यसकारण उहाँहरूलाई न देशको चिन्ता छ न जनताको चिन्ता छ। महँगीले आकाश छोएको छ। स्ट्रेट अफ होर्मुजबाट होइन कि मेडिटेरियन सी र ब्ल्याक सी हुँदै आउने तेलको भाउ भारतमा खास बढेको छैन, यहाँ महँगीले आकाश छोएको छ। प्रधानमन्त्री आफ्नो भाउ त चलाउँदै हुनुहुन्छ। हामी यस्तै त हो नि, ब्रो शैलीमा देश चल्छ, संसदप्रति जवाफदेही हुनु पर्दैन। त्यसकारण रासपा होल यो पार्टी नै जनविरोधी छ। यो पार्टी भनेको शङ्कास्पद पार्टी हो। इतिहासमा महावीर पुन जस्ता ढाँटहरू पनि हामीले देख्यौँ, घरि के भन्छन् घरि के भन्छन्, होइन?
विद्वान भनेर कहलिएका छन्, विद्वान वैज्ञानिक भनेर कहलिएका छन्।
के को विद्वान उनले लेखेको हेर्नुहोस्। अब यो देशमा कलियुग आएको छ, सध्य मान्छे सज्जन मान्छेलाई पागल करार गर्छन्, गलत मान्छेको देवत्वकरण हुन्छ, तर त्यो सधैँभरि सम्भव छैन। उनले देश भनेर त्यस्तै हो, यो हर्केर उसको सुरेन्द्र केसीको बुद्धि नै छैन भन्छन् उनले, गलत कुरा हो।
नयाँ क्रिएसन, नयाँ उनले पत्ता लगाएका कुरा चाहिँ के रहेछन् तपाईँको जानकारीमा?
केही पनि छैन, मेरो विचारमा केही पनि छैन।
विद्वान हुनलाई त कमसेकम
न्यू इनोभेसन चाहियो नि। हुन त उनी अहिले न्यू इनोभेसन मिनिस्ट्री पनि ह्यान्डल गर्दैछन् क्यारे। उनी सुरुमा के भन्थे, ए म चुनाव लड्ने मान्छे होइन, म कहाँबाट चुनाव लड्नु भन्थे, चुनाव लड्न गए। कहाँको मन्त्री हुनु भन्थे, मन्त्री पनि भए। अनि सुकुम्बासी बस्तीमा त्यत्रो अमानवीय अपराध भएको छ, बिचरा गरिबहरूको आँसु र रगतले सबलाई पोल्छ, त्यत्रो मान्छेको ज्यान गइसक्यो। ए ती त सबै जग्गा कब्जा गरेर बसेका पार्टीका झोलेहरू रहेछन्, ती सुकुम्बासी नै होइन हुकुमबासी भनेर उनले मिठाई बाँडे। म यति कुरो भन्छु महावीर पुनजी, ती गरिबको आँसुले तपाईँलाई नपोलोस्। हर्कसाम हामीले सुरुदेखि नै भनेको, आकाशमा चन्द्र सूर्य रहेसम्म, हिमालमा हिउँ रहेसम्म, सगरमाथामा हिउँ रहेसम्म, कोशीमा पानी रहेसम्म नेपाल महान राष्ट्र रहनुपर्छ भनेर हामी भन्छौँ। अब उनी भन्छन् ए यस्ता नाते देश बन्छ, बिग्रिन्छ, युरोपमा कति देश बने, युगोस्लाभिया टुक्रियो, सर्बिया मन्टेनेग्रो मेसेडोनिया टुक्रियो, नयाँ राष्ट्र बने, यो यस्तै हुन्छ, देश पनि मर्छ भनेर गलत कुरा गर्नुहुन्छ। त्यति मात्रै होइन, बालेन शाहहरूकै लोलीमा बोली मिलाउँदै ए त्यो नदीको धार परिवर्तन हुँदा त्यो नेपाल कहिले नेपालले उताको जग्गा मिच्छ, कहिले के हुन्छ भन्छन्।
उनले त भनेका छन् सानो देशको आयु हुँदैन भनेका छन्।
ल त्यो त घातक कुरा हो नि, किन हुँदैन? सानो देश जनावर हेर्नु, संसारमा डाइनोसर जस्तो सबभन्दा ठुलो जीव अलोप भयो, विलोप भयो, हरायो, तर कमिलो बाँचिरहेछ नि त। यो उदाहरण त उहाँले हेर्नु पर्यो। जिरे खोर्सानी कति राम्रो हुन्छ, भेडे खोर्सानीले भ्याउँछ। त्यसैले नेपाल भनेको जतिखेरसम्म दूर दूर क्षितिजसम्म भारत भन्ने देश अस्तित्वमा थिएन, त्यतिखेर नेपाल थियो। नेपाल इतिहासकै पुरानो सभ्यतामध्ये एक सभ्यताको प्रतिनिधित्व गर्ने महान राष्ट्र हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। देशको विषयमा गलत सोचियो अथवा गलत ढङ्गले सपना देखियो भने पनि खोला खोला भन्दै बिहान नुहाएर क्षमा पूजा गरेर जननीसँग माफ मागेर मात्रै दिन सुरुवात गर्नुपर्छ। जिउरायो घिउ खाइन्छ।
यो राष्ट्रकै कुरालाई तपाईँले जुन एकदमै राष्ट्रियताको कुरा गर्नुभयो, यसलाई नै जोडेर अलिकति हामी चर्चा गरौँ। जसरी रास्वपाका गतिविधिहरू अथवा चाहिँ महावीर पुनले बोलेका कुराहरू र उहाँले गरेको गतिविधि र हर्क साम्पाङले गरेको गतिविधिमा निकै फरक छ। हर्क साम्पाङ एनी how देश बचाउनुपर्छ, पहिलो प्रायोरिटी देश बचाउनुपर्छ, दोस्रो प्रायोरिटी हो विकासका कुराहरू भनिराख्नु भएको छ भने एकातिर चाहिँ अब पुरा सिङ्गो दुई तिहाईको सरकारले चाहिँ त्योभन्दा बढी डिजिटलाइजेसन, अब डिजिटल गर्नुपर्छ, चाहिँ अन्तर्राष्ट्रिय चाहिँ भारतसँगको सम्बन्धलाई सुधार्नुपर्छ अथवा लगायतका त्यो फरक किन आयो? तर हर्क साम्पाङलाई आज धेरैले विरोध गरिरहेको छ।
होइन, यिनीहरू भनेर चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै ऐसलको झ्याङमा पिङ खेल्नु पर्यो भन्दै हुर्किएका सहरी बाबु हो। यिनीहरूलाई दुःख के हो, गरिबी के हो, सङ्घर्ष के हो, गाउँ के हो, सुकुम्बासी के हुन्, गरिबको पीडा के हुन्छ कहिले थाहा छैन। यिनीहरू भनेको तपाईँको जन्मजात बाबु साहेब हुन्। आलिसान अट्टालिकामा बसेर काजु खाँदै गरिबहरूलाई सराप्ने यी टाई बाँध्नेहरूको पार्टी बनाएका मान्छे हुन्। यिनीहरू गाई बाँध्नेहरूको चिन्ता र समस्या यिनीहरूलाई थाहा छैन। त्यसकारण यिनीहरू हिजो कहाँ थिए, आज कहाँ 81 टप्किए। यिनीहरू कहाँ थिए हिजो, के गर्दै थिए, यिनीहरूलाई राजनीति पनि थाहा छैन, देश थाहा छैन, विश्व भूगोल थाहा छैन, भू राजनीति थाहा छैन। त्यसकारण यिनीहरूबाट देश चल्छ भन्नु र बाँदरबाट बाली रक्षा हुन्छ भन्नु एकै हो। बाँदरलाई मकैबारीको रक्षा गर्न दिनुभयो भने के हुन्छ? अहिले यसै त रक्षा गर्न नदिँदा त ध्वस्त बनाएको छ।
त बाँदरको प्रसङ्ग निकाल्नुभयो, बाँदरको चाहिँ सम्बन्धमा निकै सांसददेखि सडकसम्म एकदमै तातेको विषय हो। ध्रुव राईले भनेका छन् बाँदरको नियन्त्रणको लागि मार्न पाउनुपर्छ भन्ने उहाँले आवाज उठाउनुभयो। त्यसको विरुद्धमा सडकदेखि सदनसम्म चर्को विरोध भइरहेको छ। कुन चाहिँ कुरा न्यायिक हो?
होइन, यसमा हर्क साम्पाङज्यूको कुरा धेरै अथेन्टिक छ। उहाँले चाहिँ कुनै पनि प्राणीको हत्या गर्नु हुँदैन, त्यसको म्यानेज गर्नुपर्छ, तिनीहरूलाई चारा दिनुपर्छ, दाना दिनुपर्छ। धरती जसरी हामी मनुष्यको लागि हो, मनुष्यलाई छिसिक्क हुँदा कानुन लाग्छ, बाँदरलाई पनि त पशु अधिकार पनि छ। अब एक त ध्रुव राईजी एउटा हुनसक्छ उहाँ इनोसेन्ट व्यक्ति हुनुहुन्छ, हुन त फेरि अहिले बाहुन क्षेत्रीयहरू कायर हुँदो रहेछन्, जनजाति मात्रै बलिया हुँदो रहेछन् भन्ने अर्को बयान दिनुभएको छ। अब मलाई लाग्छ उहाँले आफ्नो बाणीमा अलिकति नियन्त्रण गर्नुपर्ने हो कि, किनभने
तर एउटा कुरा हामी भर्खरै भोजपुर चाहिँ तपाईँको धनकुटा पुगेर आयौँ, शहीद भूमि गाउँपालिका, त्यहाँको चाहिँ प्रत्यक्ष हामीले रिपोर्टिङ पनि गरेका छौँ। धेरैजसो पहाडी इलाकाहरूमा डाँडा काँडा खोल्सा जङ्गलमा घर बनाएर बस्ने आदिवासी जनता, आदिवासी जनजातिहरूको समुदायको बसोबास रहेछ। कि यो राज्य बढी उन्मुख भएको हो कि आदिवासी जनजातिलाई उठाउनुपर्छ, बाँदरलाई संरक्षण गर्नुपर्छ भनेको त होइन?
त्यो होइन। सुन्नु, आजको सुन्नु त्यस्तो हुँदैन तपाईँको, त्यो होइन नेपाल, त्यो कसैले सोच्यो होला, त्यो त्यस्तो सोच्नु पनि हुँदैन।
त्यो आरोप छ, त्यो आरोप छ, त्यो आरोप छ, त्यो बाँदर होइन ध्रुवे राईलाई मार्नुपर्छ पनि भनिरहेको छ माइतीघर मण्डलामा।
होइन होइन, सुन्नु, त्यो हो, त्यो पनि हिंसात्मक कुरा हो, त्यो गलत हो।
भनेपछि
पशु अधिकारको रक्षाको लागि आवाज उठाउनेले मान्छे हत्याको कुरा गर्छ भने त्यो आफैमा घातक राक्षसी शैतानी स्वभावको मान्छे हो, त्यसलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ।
पृथ्वीमा के छ, मानव अस्तित्व पहिलो प्रमुखता हो कि एनिमल?
होइन सुन्नु, सबैको पृथ्वीमा सबैको हक लाग्छ। इकोलोजिकल ब्यालेन्स गर्न यहाँ हामीलाई मच्छरले टोकेर यहाँ हैरान बनाए, यसको पनि केही काम होला। जुकाको पनि काम रहेछ। जुकाले तपाईँका एकदमै दूषित रगतहरू चुसेर तपाईँलाई स्वस्थ बनाउँछ। केही न केही भगवान्को सृष्टिमा हर कसैलाई बाँच्ने अधिकार छ। तर कुरा के हो भने आशिकाले त्यही कुरो चाहिँ बाँदरलाई करेन्ट लगाउनु पर्छ भन्दा ढ्याप ढ्याप गरे। हुन त देश भारतको जमिन नेपालले मिच्या छ भन्दा पनि ढ्याप ढ्यापै रासपाहरू कराइरहेछन्, ढ्याप ढ्याप गरिरहेछन्। तर यहाँनिर कुरा के हो भने आजको समयमा कुनै जीवलाई मार्नुपर्छ भन्ने मान्यता लिनै पर्दैन। यो बहुत सजिलो कुरा छ। साइन्स एन्ड टेक्नोलोजीले यति तरक्की गर्यो, यति चमत्कार गर्यो कि बाँदरहरूलाई लट्ठ्याएर त्यो भूमिबाट अर्को भूमिमा सार्न सकिन्छ। सुन्नुहोस्, मार्नु पर्दैन।
भनेका छन् भोजपुर, खोटाङ लगायत धनकुटाका जनताहरूले यो बाँदर हामीले खेद्नु हुँदैन, यदि यसलाई मार्नु हुँदैन भने यो बाँदर उहाँहरूले सर्लक्क उठाएर लानु, अर्थात् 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 हामीलाई रासन पानी बेलामा हामीलाई चाहिँ पुग्ने गरिदियो भने हामी बाँदरलाई केही पनि गर्दैनौँ।
होइन, त्यो यस्तो हो। होइन, पहिलो कुरो यो दायित्व भने होइन, सुन्नु न, हामी यति भावुक हुनु पर्दैन के।
के यो राज्य त्यो कुरामा
हामी जस्तो मान्छे मन्त्री प्रधानमन्त्री थियौँ भने सङ्घीय सरकारले यसलाई बजेट छुट्याउने। सुन्नुहोस्, अहिले संसारमा लेटेस्ट टेक्नोलोजीहरू, हात्ती भगाउने, बाँदर त नाथे केही होइन, हात्ती भगाउने, गैँडा भगाउने, बाघ भगाउने संयन्त्र विकास गरिसक्यो। हामीलाई यो ठुलो कुरो होइन, कुनै जीवको हत्या नै गर्नु पर्दैन होइन। तपाईँको अहिले लेटेस्ट टेक्नोलोजी अप्नाएर हुनसक्छ, यसमा 1 अरब खर्च होला राज्यको, बजेट छुट्याएर वैज्ञानिक व्यवस्थापन गरेर बाँदरलाई नमारिकन त्यसको व्यवस्थापन गर्न सकिन्छ।
सकिन्छ? त्यसको लागि थुप्रै उपायहरू छ।
बाँदर विज्ञहरूसँग छलफल गर्नु पर्यो।
फेरि जस वैज्ञानिक रूपमा कहलिएका महावीर पुन भन्छन्
ए त्यो महावीरको कुरो छोड्नुहोस्, उहाँका ती स्टन्टका कुरा छोड्नुहोस्।
बाँदरको लागि कुनै उपाय छैन पनि भन्नुहुन्छ।
उहाँको कुरा सुन्यो भने तपाईँको दिमागको पञ्चर हुन्छ। अब उहाँले के भन्नुहुन्छ बेला बेलामा बालेन शाहकै भाषा बोल्नुहुन्छ, ए पानको पात माया माया तिमीलाई सम्झन्छु दिनको रात, किन है किताब किन भन्नुभयो। हर्क साम्पाङले दसौँ करोडको बिकाइदिनु भयो, अहिले हर्क साम्पाङले गाली गरिरहनु भएको छ। उहाँ बैगुनी सांसद हो, उहाँको बोलीको ठेगान छैन।
हर्क साम्पाङ कस्तो खालको वैज्ञानिक हो तपाईँको नजरमा?
र होइन, म भन्दैछु अब बालेन शाहकै बोलीमा बोली मिलाउने र नेपालले मिच्दै नमिचेको भारतको भूमि पनि अप्रत्यक्ष रूपमा मिचेको छ भनेर समर्थन गर्ने महावीर पुनलाई के भन्नु र?